सीपीआरएम सीपीआइएमबाट छुट्टिएर बनिएको एउटा गोर्खाल्यान्ड राज्य प्राप्तिको लागि जन्मेको एउटा पार्टी हो र तपाईहरू सधैँ नै गोर्खाल्यान्ड राज्यको लागि लागि परेको छ। गोर्खा जनमुक्ति मोर्चाले 2007 देखिको गोर्खाल्यान्डको आन्दोलनलाई निरन्तरता दिँदै आएको। 2007मा जब सुभाष घिसिङज्यूले सिक्स सेड्युल भित्र्याउनु आँटेको थियो, अध्यक्ष विमल गुरुङज्यूको सशक्त नेतृत्वमा सिक्स सेड्युललाई विरोध गर्यौँ, किनभने सिक्स सेड्युलले गोर्खा जातिलाई जात जातमा विभाजन गर्थ्यो। 11 जात गोष्ठी ट्राइबल भइसकेको थिएन। आज पनि प्रधानमन्त्रीले बोले वापत पनि भएको छैन। सिड्युल कास्टहरूको केही त्यसमा परिभाषा नै थिएन र त्यसले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले विरोध गर्यौँ। गोर्खे अम्बेडकर श्री हाम्रो कमान सिंह रामुदामुज्यूले हामीलाई साथ दिनुभयो। उहाँ आज हुनुहुन्न, तर हामीले विरोध गर्नु सक्यौँ र 2007 देखिको गोर्खाल्यान्डको आन्दोलनमा अगाडि बढ्दै बढ्दै जाँदा 2011मा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन बन्यो। तपाईँहरूको अगाडि यो एउटा उदाहरण छ। तर जीटीएले हाम्रो जनआकांक्षा पुरा गर्नु सकेन। गोर्खा जनमुक्ति मोर्चाले जीटीए बनिँदाखेरि without dropping the demand for a separate state of Gorkhaland and keeping on record the demand of Gorkhaland, हामीले त्रिपक्ष एग्रिमेन्टमा साइन गर्यौँ। हामीले गोर्खाल्यान्डको मागलाई ड्रप गरेनौँ, गोर्खाल्यान्डको मागलाई तिलाञ्जली दिएनौँ। र 2013मा जब तेलङ्गाना बनियो, गोर्खाल्यान्डको आन्दोलनमा एकपल्ट होमिए फेरि विमल गुरुङजी र 2013मा उहाँले चिफ एक्जिक्युटिभको पद त्याग गर्नु पर्यो र पछाडि प्रेसिडेन्ट अफ इन्डिया त्यसताकको श्री प्रणब मुखर्जीको आग्रहमा फेरि उहाँ चिफ एक्जिक्युटिभमा बस्नुभयो। र 2017मा जनआन्दोलन कस्तो भयो त्यो तपाईँहरू सबैलाई याद छ। तर केही तत्त्वहरू मिलेर हाम्रो आन्दोलन बिगारिदिए र आज 2017देखिको 2020सम्म निर्वासनमा अध्यक्ष लगायत धेरै योद्धाहरू बस्नु पर्यो र पछाडि हामीले मिस ममता ब्यानर्जीसँग साँठगाँठ गरेर पस्यौँ दार्जिलिङ पहाड। तर अहिलेसम्म हामीले गोर्खाल्यान्डको मागलाई तिलाञ्जली दिएको छैनौँ। इन्टरलोक्युटर आउनुभयो, इन्टरलोक्युटरलाई हामीले गोर्खाल्यान्ड पहाड तराई अनि डुवर्सलाई मिलाएर हुनुपर्छ भन्ने ज्ञापन पत्र चढायौँ। यदि गोर्खाल्यान्ड राज्य हुनु सक्दैन भने युनियन टेरिटोरी पहाड तराई अनि डुवर्सलाई मिलाएर हुनुपर्छ अनि एउटा लेजिस्लेचर भएको पन्डिचेरी नभए दिल्ली टाइपको युनियन टेरिटोरी हुनुपर्छ भनेर हामीले ज्ञापन पत्र चढायौँ। र त्यही फुट स्टेपमा अरूहरूले पनि फलो गर्दै गए र इन्टरलोक्युटर फेरि तराई र डुवर्सको भ्रमणमा आउँछ भन्ने हामीले जानकारी पाएको छौँ। हामी गोर्खाल्यान्डको लागि निरन्तरता दिइरहनुपर्छ। भारत सरकारले अब हामीलाई दिने व्यवस्था संवैधानिक व्यवस्था हुनुपर्छ। संवैधानिक व्यवस्था भनेको कि चाहिँ छुट्टै राज्य हो, कि चाहिँ युनियन टेरिटोरी हो, कि चाहिँ सिक्स सेड्युल हो। तर सिक्स सेड्युलको लागि गोर्खाहरू ट्राइबल भएको छैन। जनजातिको त्यहाँनिर माने अनुसूचित जनजातिको त्यहाँनिर केही पनि उल्लेखित छैन र त्यसले गर्दाखेरि हामीलाई छुट्टै राज्य या त सेपरेट स्टेट अफ गोर्खाल्यान्ड दिएर या त युनियन टेरिटोरी दिएर गोर्खाहरूको जुन प्रकारको अस्तित्वमा लागेको प्रश्न चिन्ह छ त्यसलाई सदा सर्वदाको लागि निमिठ्यान्न पार्नुपर्छ। गोर्खाल्यान्ड जुन चाहिँ हामीले राज्यको माग गरिरहेको छौँ, यो माग हाम्रो अस्तित्वसँग जोडेको माग हो। किनभने बङ्गालीको लागि बङ्गाल छ, बिहारीको लागि बिहार छ, गुजरातीको लागि गुजरात छ, मारवाडीको लागि राजस्थान छ, मिजोहरूको लागि मिजोराम छ, नागाहरूको लागि नागाल्यान्ड छ, तर गोर्खाहरूको लागि गोर्खाल्यान्ड राज्य बनिन सकेको छैन। र जबसम्म गोर्खाल्यान्ड राज्य बनिँदैन तबसम्म हामीले यो भारतमा न्याय पाएको हुँदैनौँ। 1907 साल भारत स्वतन्त्र हुनु 40 वर्ष अगाडिदेखिको जुन चाहिँ यो माग छ, त्यो मागलाई फत्ते गर्नुको लागि पहाड तराई डुवर्सका सम्पूर्ण जनता, पहाड तराई डुवर्सका सम्पूर्ण पार्टीहरू एकत्रित भएर हामी लाग्नुपर्छ। र क्रान्तिकारी मार्क्सवादी पार्टीलाई मेरो सल्युट छ। उहाँहरूले गोर्खाल्यान्डको मागदेखिको कुनैमा कम्प्रोमाइज गरेको छैन र उहाँहरूलाई सल्युट छ। र उहाँहरूले यो आफ्नो मागलाई यथार्थ बनाउनुको लागि अझै प्रयासरत बन्यौँ। र श्री आरबी राईज्यूको नेतृत्व, श्री देवी राईज्यूको नेतृत्वहरूले केही फत्ते गर्छ भन्ने हामी आशा राख्छौँ र सबै नै एकत्रित भएर भारतमा गोर्खाल्यान्ड राज्य बनाउनु तत्पर बनौँ भन्दै मेरो यो सम्भाषण यही समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।